हमास भनेको चाहिँ प्यालेस्टाइन हो र हमासलाई एउटै अर्थमा चाहिँ बुझिनु हुँदैन। भारतले भन्दा पहिला चाहिँ इजरायललाई मान्यता दिने चाहिँ नेपाल हो। अब के हो भन्दाखेरि सुपर पावर पनि इन्भल्भ भइसकेको अवस्था छ। आजसम्म पनि चुइक्क बोलेको छैन, ठुलो राष्ट्रले सानो राष्ट्रलाई हेप्न पाइँदैन। अमेरिकनले जता चाहन्छ हाम्रो परराष्ट्र नीति त्यतै जान्छ। 1.25 अर्ब चाहिँ विश्वमा हिन्दूहरू छन्, हिन्दूहरूको राष्ट्र खै? यो प्रश्न उठ्छ। हिजो यहुदीहरूको तपाईँको चाहिँ राष्ट्र नहुँदै गर्दाखेरि चाहिँ यहुदीलाई राष्ट्र बनाइयो, त्यो त सांस्कृतिक एन्टिटी हो नि त, कल्चरल एन्टिटी हो नि त यहुदी त हो। त्यो कल्चरल एन्टिटीको राष्ट्र बनाइयो भने अब यहाँ पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको त्यो एउटा कल्चरल एन्टिटीको चाहिँ राष्ट्रको एउटा प्रभाव चाहिँ यसले पारिरहेको हुन्छ। अबको युद्ध भनेको कुनै राजनीतिक मामला, कुनै आर्थिक मामला भन्दा पनि अबको चाहिँ युद्ध भनेको सांस्कृतिक मामला हो। अब अमेरिका तपाईँको चाहिँ मध्यपूर्वमा प्रत्यक्ष युद्धमा चाहिँ होमियो। यो युद्ध अन्तिममा गएर टुङ्गिने के हो त भन्दाखेरि चाहिँ वेस्टर्न अमेरिकन इजरायल भर्सेस इरानमा गएर चाहिँ यो युद्ध टुङ्गियो। जति अमेरिकाले सहज रूपमा सोचेर चाहिँ त्यहाँ प्रवेश गरेको छ, परिस्थिति त्यति सहज पनि छैन। यो एउटा सुरुवात मात्रै हो। सबैभन्दा इन्टेलिजेन्सको पावरफुल एजेन्सी भनेको सिआइए हो। ट्विन टावर ढाल्दै गर्दाखेरि सिआइएले त बेखबरै भयो नि त। इभन अमेरिकाको हात हतियारहरू पनि चाहिँ त्यहाँनिर छ हिजबुल्लासँग, त कहाँबाट पुग्यो? अमेरिकाले नेपाललाई एमसिसीलाई दिने पैसाभन्दा अब उसले युद्धमै खर्च गर्छ, किनभने ऊ युद्धमा जमिसक्यो। एमसिसी जटिलपूर्ण भएर गयो। अब एमसिसी नेपालले कार्यान्वयन गर्न सक्छ, अब प्रश्न उठिसकेको छ। लडाइँका पनि नियम हुन्छन्। These all of are terrorist activities. हामीले संसदबाट नक्सा मात्रै पास गरेको, नक्सा पास गरेर चाहिँ हामी राष्ट्रवादी भयौँ, छोडिदियौँ। भोगचलन भारतले गरेको छ, भारतीय नागरिकता लिएका छन्, भारतको चाहिँ तपाईँको चाहिँ रासन कार्ड प्रयोग गरिरहेका छन्, भारतले सम्पूर्ण सेवा सुविधाहरू दिइरहेको छ। र अनि भारतले चाहिँ त्यसलाई के गर्छ त भन्दाखेरि त्यो मेरो आफ्नै भूमि हो, मेरो आफ्नै नागरिक हुन्, त्यो भएको कारणले गर्दाखेरि ऊ आफ्नो ढङ्गले चाहिँ ऊ हिँडिरहेको छ। प्रधानमन्त्री मोदीले चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ हेपेर नै नेपालीहरू केही पनि होइनन् भन्ने खालको चाहिँ त्यो हेपेर नै त्यस्तो खालको चाहिँ उनले चाहिँ गतिविधि गरेका हुन्। प्रधानमन्त्री मोदीले गरेको कुरा चाहिँ गलत हो। कोशी प्रदेशको त्यस्तै खालको चाहिँ गतिविधि हुन् र मध्यावधिमा जाने स्थिति भयो भने मान्नुहोस् सङ्घीयता फाल्नको लागि एउटा पृष्ठभूमि निर्माण हुँदैछ। नेपालको राजनीति भनेको यी दलहरू सुध्रेनन् भने बहुत छिटो यिनको विदाई हुँदैछ। आजको हाम्रो परराष्ट्र नीति कसले हेरिरहेको छ? मलाई लाग्छ हामीले हेरेका छैनौँ। एमसिसी पास भइसकेपछि हाम्रो परराष्ट्र नीति भनेको चाहिँ युनाइटेड स्टेटले हेरे जस्तो लाग्छ।
डाक्टर साहब स्वागत छ।
हजुर धन्यवाद र एभरेस्ट टिभीका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, आज राजनीतिका भन्दा पनि कूटनीतिका केही विषयवस्तुबाट प्रवेश गरौँ जस्तो लाग्यो। नेपालका कतिपय व्यक्तिहरू त्यो इजरायलमा जारी द्वन्द्वमा फसिरहेका छन्। भलै परराष्ट्र मन्त्री आफै गएर केही विद्यार्थीहरूलाई लिएर आउनुभयो। त्यो इजरायलमा देखिएको हमास इजरायल बिचको खास द्वन्द्व के हो, म यहीँबाट विषयवस्तु प्रवेश गर्छु।
यसका बहुआयामिक पक्षहरू छन्। इजरायल हमासको द्वन्द्वका बहुआयामिक पक्षहरू छन्। त्यो भएकोले हामीले पहिला यसको चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई बुझ्नुपर्ने हुन्छ।
हजुर
हो कसको र किन सबैको दाबी छ त्यहाँ, त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो एरुसलम नै हो नि विवादको केन्द्र भनेको, जेरुसलम के विवादको केन्द्र किन भयो त्यसलाई बुझियो भने अनि हामी बल्ल चाहिँ यो द्वन्द्वलाई चाहिँ बुझ्न सक्छौँ।
हजुर हजुर
त्यो भएकोले पहिला यसको ऐतिहासिक पृष्ठभूमि हेरौँ। ऐतिहासिक पृष्ठभूमिलाई हेर्नको लागि हामी पुग्नुपर्छ कहाँ भने ईसापूर्वको 10औं शताब्दीसम्म पुग्नुपर्ने हुन्छ।
हजुर।
ईसापूर्वको 10औं शताब्दीमा त्यहाँ राजा को थिए? King David. King डेभिडको पालामा त्यो क्षेत्र भनेको यहुदीहरूको हो।
हजुर।
यहुदीको त्यो क्षेत्रमा पछि अब 5औं शताब्दीमा चाहिँ ऊ आयो, तपाईँको चाहिँ इस्लाम आयो होइन, ईसाको 5औं शताब्दीमा। भनेपछि त्यो बिचमा त्यो 1500 वर्षमा खास गरी यहुदी र तपाईँको इसाईको बिचको चाहिँ कुनै न किसिमको त्यहाँनिर कन्फ्लिक्ट हो र त्यो एरुसलम नै किङ डेभिडले चाहिँ बनाएको हो भनेर भनिन्छ। त्यो भने चाहिँ यहुदीहरूले बनाए, पछि त्यसलाई चाहिँ कम्तीमा पनि एब्राहिमिकका चाहिँ यी जुन सिभिलाइजेसन्सहरू हुन्, मूल रूपमा चाहिँ एब्राहिमिक सिभिलाइजेसन्सकै हुन्, यहुदी, इसाई र इस्लाम, यी तिनवटै इब्राहिमका भएकोले 5औं शताब्दीमा इस्लामको सभ्यता सुरु हुनुभन्दा अगाडिसम्म त्यो क्षेत्र विवादित नै थियो।
हजुर।
खासमा त्यो क्षेत्र यहुदीहरूको, इसाईहरूले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो भन्ने, त्यो भन्दै गर्दाखेरिमा त्यो विवाद हुँदै जाँदाखेरि पछि फेरि 5औं शताब्दीपछि जब इस्लाम सभ्यता सुरु हुन्छ, इस्लामले पनि त्यो क्षेत्रलाई आफ्नो भन्न थाल्यो, अथवा चाहिँ एरुसलम भनेको चाहिँ हाम्रो हो भनेर भन्न थाल्यो।
हजुर हजुर
मूल विवादको जड भनेको चाहिँ अब्राहमिकका जुन तीनवटा सिभिलाइजेसन्सहरू छन्, त्यो सिभिलाइजेसन्सहरूको विवादका कारणले गर्दाखेरि आज हामीले चाहिँ यो खालको द्वन्द्वात्मक स्थिति चाहिँ देखेका हौँ। पहिलो कुरा त्यो बुझ्नु पर्यो।
हजुर
र अब त्यसपछि गएर पछिल्लो समयको चाहिँ हिस्ट्रीलाई हेर्दै जाँदाखेरि यो 5औं शताब्दीपछि आइसक्दाखेरि 10औं शताब्दीसम्म आइसक्दाखेरि 10औं शताब्दीमा फेरि एरुसलम भनेको चाहिँ हाम्रो नै हो भनेर चाहिँ पश्चिम युरोपदेखि लिएर युरोपबाट इसाईहरू फेरि एरुसलमलाई क्लेम गर्नको लागि उनीहरूले क्रुसेडको लागि जान्छन्।
हजुर।
र त्यसपछि गएर हजारौँ हजार पैदल यात्रा गरेर नै युरोपदेखि एरुसलमसम्म पुगेका छन्। र त्यसपछि त्यहाँनिर फेरि यहुदी र इसाईका बिचमा चाहिँ ऊ हुन्छ, युद्ध हुन्छ, द्वन्द्व हुन्छ।
द्वन्द्व। हजुर
र त्यसपछि गएर हजारौँ हजारौँ इसाईहरू त्यहाँनिर चाहिँ कत्लेआम पनि हुन्छन्।
हजुर
र विवाद भनेको मूल रूपमा चाहिँ इसाई र यहुदीको विवाद थियो। र साथसाथै चाहिँ तपाईँको जब यो प्रथम विश्वयुद्धभन्दा अगाडि एउटा चाहिँ लामो समय त्यो फेरि कसले लियो त भन्दाखेरि चाहिँ टर्की अर्थात् अटोमान इम्पायर लिइसकेपछि आज हामीले चाहिँ जुन मुस्लिम वर्ल्ड भनेर भनेका छौँ, अरब वर्ल्ड भनेका छौँ, मध्यपूर्व भनेर जुन भन्छौँ, त्यो तपाईँको चाहिँ टर्की, सिरियादेखि लिएर ती सम्पूर्ण क्षेत्र चाहिँ अटोमन इम्पायरको थियो, अर्थात् अटोमन साम्राज्यको थियो। र त्यो अटोमन साम्राज्य नढलुन्जेलसम्ममा चाहिँ ती सम्पूर्ण क्षेत्रहरूमा अटोमानकै नै एक हिसाबले चाहिँ शासन थियो। त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ इस्लामिकहरूले त्यसलाई पूर्ण रूपमा कब्जा गरेको स्थिति थियो।
हजुर।
र त्यही बिचमा पनि यहुदी, इस्लाम, इसाईका बिचमा चाहिँ द्वन्द्वहरू बार बार चाहिँ भइरहने थियो। र त्यो चाहिँ एक हिसाबले भनियो भने त्यसको जन्मदेखि नै चाहिँ आजसम्म द्वन्द्व नै भइरहेको छ भनेर भन्दाखेरि पनि फरक पर्दैन। र तपाईँको चाहिँ 1917मा ब्रिटिसको चाहिँ त ठुलो दबदबा थियो। जब चाहिँ अटोमान इम्पायर चाहिँ ढल्यो, ढलिसकेपछि त्यसलाई चाहिँ ब्रिटिसहरूले चाहिँ साम्राज्यको रूपमा चाहिँ लिए, अर्थात् ब्रिटिस कोलोनीको रूपमा तपाईँको त्यो अटोमान एम्पायरको त्यो जुन आजको प्यालेस्टाइन क्षेत्र हो, त्यो प्यालेस्टाइन क्षेत्रमा चाहिँ ब्रिटिसहरूले चाहिँ लिए।
हजुर।
त्यसलाई ब्रिटिसहरूले लिइसकेपछि उनीहरूले चाहिँ के गरे त भनेर भन्दाखेरि विशेष गरेर यहुदीहरूलाई चाहिँ तिमीहरूको संसारभरि देशै छैन, प्यालेस्टाइन देश छ, त्यो चाहिँ मूल रूपमा तिमीहरूको देश हो, त्यसले गर्दाखेरि तिमीहरूको देश हामी बनाइदिन्छौँ भनेर यहुदीहरूलाई आश्वस्त पार्यो ब्रिटिसहरूले।
ब्रिटिसले। हजुर।
ब्रिटिसहरूले आश्वस्त पारिसकेपछि चाहिँ यहुदीहरू पनि साँच्चै नै देश छैन संसारभर, आफ्नो देश भन्ने छैन, झन्डै झन्डै विश्वमा चाहिँ एउटा सिग्निफिकेन्ट नम्बरमा चाहिँ पपुलेसन छ, संसारभर छरिएर रहेको छ, एउटा देश हुन्छ नि त के फरक पर्छ त भनेर। अनि त्यसपछि त्यो प्रथम विश्वयुद्धदेखि लिएर 1917देखि 1948सम्म आइसक्दै गर्दाखेरिमा तपाईँको त्यहाँनिर चाहिँ द्वन्द्वहरू त भइ नै रहेको थियो। तर यो दोस्रो विश्वयुद्ध सुरु हुने बेलामा साम्राज्यवादी त ब्रिटिस नै थियो। अनि ब्रिटिसले चाहिँ के गर्यो त भन्दाखेरि जर्मनीलाई हराउनको लागि विशेष गरेर हिटलरलाई सत्ताच्युत गर्नको लागि अथवा त उसको शासनलाई ढाल्नको लागि उसले के गर्यो भने त्यहाँका ज्युजहरू यहुदीहरूलाई तिमीहरू चाहिँ हिटलरसँग चाहिँ लड्नुपर्छ भन्ने खालको चाहिँ स्थिति निर्माण भएर ज्युजहरूले पनि आफ्नो देशका लागि त्यो इजरायल भन्ने देश पाउँदैछौँ भन्नको लागि चाहिँ उनीहरू के गरे त भन्दाखेरि चाहिँ त्यो हिटलरको उसँग चाहिँ द्वन्द्वात्मक अवस्थामा चाहिँ पुग्यो।
हजुर।
जसको कारणले गर्दाखेरि तपाईँको हिटलरले 40 लाख मानिसलाई एउटै ग्यास च्याम्बरमा हालेर चाहिँ होलोकास्ट गरेको भनेर हामी इतिहास पनि पढ्छौँ।
हजुर।
भनेपछि त्यो के हो त भन्दाखेरि विशेष गरेर यो जुन पश्चिमा जगत छ त्यसमा पनि त्यति बेलाको साम्राज्यवादी बेलायतले डिभाइड एन्ड रुलको जुन सिद्धान्त छ, फुटाउ राज गर भन्ने सिद्धान्त अनुसार तपाईँको जर्मनीमा त्यो खेल खेल्यो, हिटलर र यहुदीहरूलाई चाहिँ कन्फ्रन्टेसनमा लिएर आयो र तत्पश्चात चाहिँ हिटलरलाई हराउन पनि चाहिँ सफल भए।
हजुर।
र हामीलाई देश दिन्छु भनेर भनेको अहिलेसम्म देश दिइरहेको छैन भनेर फेरि यहुदीहरूले ब्रिटिसलाई भने। ब्रिटिसलाई भन्दै गर्दाखेरि ब्रिटिसले चाहिँ त्यसको मोडालिटिजहरू त्यो देशलाई चाहिँ टु नेसन थ्योरीमा चाहिँ जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन प्यालेस्टाइनको आधा भाग तिमीहरूको, आधा भाग चाहिँ प्यालेस्टाइनीहरूको हुन्छ भन्ने खालको त्यो भन्दै जाँदाखेरिमा जब 1946मा चाहिँ प्रथम विश्वयुद्ध सकिन्छ अनि सुपर पावर चाहिँ ब्रिटिसलाई डम्प गरेर अमेरिकामा पुग्छ र अमेरिकाले के गर्यो भने इजरायल भन्ने देश चाहिँ जन्मायो र जन्माउँदै गर्दाखेरिमा टु नेसन्सको थ्योरी थियो त्यहाँनिर, एकापट्टि प्यालेस्टाइनको, अर्कोपट्टि चाहिँ इजरायलीहरूको।
हजुर।
र त्यो टु नेसन्सको थ्योरीमा चाहिँ प्यालेस्टाइनीहरू मानिरहेका थिएनन्, तर शक्तिको अगाडि केही पनि लाएन। नलाइसकेपछि चाहिँ त्यहाँनिर इजरायल भन्ने देश 1947 48 47मा खडा हुन्छ। 48देखि चाहिँ त्यसलाई मान्यता दिने चाहिँ प्रक्रियाहरू सुरु हुन्छ र त्यो देश जन्मिसकेपछि त्यहाँका चाहिँ जुन अरब वर्ल्डको चाहिँ जुन इस्लामिक सिभिलाइजेसन्स हो, त्यो इस्लामिक सिभिलाइजेसन त्यहाँदेखि चाहिँ कन्टिन्यू कन्फ्लिक्टमै थियो। तपाईँले यसो नक्सा हेर्नुभयो भने पनि 1917मा चाहिँ सग्लो प्यालेस्टाइन थियो। 1948मा आउँदाखेरि चाहिँ त्यो इजरायल भन्ने देश चाहिँ करिब करिब सग्लै तपाईँको ऊ छ, इजरायल छ, थोरै एउटा सङ्ख्यामा त्यही गाजापट्टि वेस्ट ब्याङ्कमा त्यहाँनिर गएर उसलाई सीमित गरिएको छ, प्यालेस्टाइनीहरूलाई सीमित गरिएको छ।
हजुर।
र त्यसपछि कन्टिन्यू त्यहाँनिर चाहिँ अरब वर्ल्ड र इजरायलका बिचमा चाहिँ 1967मा एउटा युद्ध हुन्छ, 6 दिने युद्ध हुन्छ। 6 दिने युद्ध हुँदाखेरि चाहिँ उसले करिब करिब चाहिँ अरब वर्ल्डको चाहिँ यो मिश्रसम्म गएर कब्जा पनि गर्न सक्छ भने त्यति शक्तिशाली इजरायल हो। उसले अरब वर्ल्ड, सम्पूर्ण अरब वर्ल्डलाई थर्काएरै बसेको अवस्था हो। र त्यसपछि 1967मा फेरि एग्रिमेन्ट हुन्छ, मिश्रमा भएको जग्गा अथवा इजिप्टमा चाहिँ जुन जग्गा कब्जा गरेको थियो, भूभाग कब्जा गरेको थियो इजरायलले, त्यो भूभाग फिर्ता गर्ने शर्तमा फेरि त्यहाँनिर सेटल हुन्छ। फेरि 1973मा फेरि अर्को युद्ध हुन्छ। त्यहाँनिर कन्टिन्यू युद्धहरू चाहिँ भइ नै रहेको हुन्छ। र त्यहाँ मूल रूपमा के हो भन्दाखेरि चाहिँ इस्लामलाई खुम्च्याइयो भनेर त्यो इस्लामलाई खुम्च्याएको चाहिँ अर्थमा चाहिँ त्यसलाई लिएको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसपछि 1993मा चाहिँ तपाईँको ओस्लो एकर्ड हुन्छ, जसलाई एब्रामिक एकर्ड पनि भनेर भनिन्छ।
हजुर।
त्यो एब्रामिक एकर्डमा चाहिँ टु नेसन्सको थ्योरीलाई स्पष्ट रूपमा चाहिँ मान्यता दिएको र संयुक्त राष्ट्रसङ्घमा पनि त्यही अनुसारको चाहिँ स्थिति निर्माण भएको। त्यो भएको कारणले त्यहाँबाट कन्टिन्यू हुँदै थियो। तर अब तपाईँको 90sको दशकदेखि विशेष गरेर चाहिँ यो क्ल्यास अफ सिभिलाइजेसन्स, तपाईँको सभ्यताको चाहिँ लडाइँ एक खालले सुरु भइसकेको थियो र त्यो लडाइँ त्यहाँ मात्रै थिएन, संसारभर नै थियो। र त्यसमा सबैभन्दा बेसी चाहिँ यो इस्लामिक चाहिँ एक्सट्रिमिजम, अतिवाद, इस्लाम अतिवाद चाहिँ त्यो क्षेत्रभरि नै, अरब क्षेत्रभरि नै, मध्यपूर्वभरि नै चाहिँ त्यो चाहिँ एक्सट्रिमिजम भएर विभिन्न खालका नन स्टेट एलिमेन्ट्सहरू लाइक टेरोरिस्ट ग्रुपहरू नै चाहिँ खडा हुने इस्लामको नाममा, जिहादका नाममा, त्यो हुने क्रममा त्यसपछि चाहिँ हमास भन्ने चाहिँ त्यहाँ बिस्तारै चाहिँ निर्माण हुँदै गयो। किनभने प्यालेस्टाइन रिकग्नाइज गभर्मेन्ट नै हो, होइन, त्यो संयुक्त राष्ट्रसङ्घबाटै मान्यता प्राप्त हो। उसले चाहिँ तपाईँको वेस्ट ब्याङ्कमा चाहिँ शासन पनि गरिरहेको छ, होइन। र यता गाजापट्टिमा चाहिँ त्यो चाहिँ एउटा हमास भन्ने चाहिँ एक्सट्रिमिस्टहरू जन्मे र उनीहरू
तब फेरि उनीहरूले जनतामा जाने, मत लिने, सरकार बनाउने, त्यो टेरिटोरीभित्र चाहिँ नि आफ्नो एक किसिमको राज गर्ने त फेरि गरिरहे जस्तो देखिन्छ डाक्टर साहब।
त्यो त प्यालेस्टाइनीहरूले गरेका हुन्, प्यालेस्टाइनले चाहिँ त्यसरी राज गरिरहेका छन्। तर हमास भनेको चाहिँ प्यालेस्टाइन र हमासलाई एउटै अर्थमा चाहिँ बुझिनु हुँदैन। प्यालेस्टाइन रिकग्नाइज गभर्मेन्ट हो, होइन।
हजुर।
हमास भनेको चाहिँ तपाईँको एउटा लडाका समूह हो के। त्यो खास गरी के हो भने इजरायल भन्ने देशै होइन, यो भनेको इस्लामकै हो भन्ने खालको चाहिँ त्यही मान्यताबाट गाइडेड भएर उनीहरू चाहिँ एक्सट्रिमिस्टहरू भएका हुन्। जस्तो अहिले चाहिँ के भनिन्छ नि, सरल भाषामा इस्लामिक टेरोरिस्ट भनेर जुन भनिएको छ नि, टेरोरिस्ट भन्दा अब भन्नुभन्दा पनि चाहिँ उनीहरू भनेका तपाईँको मूल रूपमा लडाकाहरू हुन् कि त्यो सम्पूर्णलाई चाहिँ इस्लाम राष्ट्र बनाउनुपर्छ
धार्मिक विषय मात्रै जोडियो यसमा, अरू विषय जोडिएको होइन।
धार्मिक विषय भन्दा पनि आफ्नो चाहिँ जुन मजहब हो हैन, जुन आफ्नो चाहिँ सिभिलाइजेसन्स हो, इस्लामिक सिभिलाइजेसन, त्यो पनि त्यसमा सँगसँगै जोडियो कि अरब वर्ल्डमा चाहिँ कहाँबाट चाहिँ यो यहुदीहरू आएर बसिरहेका छन् त भन्ने खालको त्यो एउटा कन्सेप्ट चाहिँ त्यहाँनिर चाहिँ इभल्भ भयो। र आज हेर्दै जाँदाखेरिमा चाहिँ वास्तवमा त्यो जुन अरब वर्ल्ड हो, मध्यपूर्व हो, त्यहाँनिर चाहिँ टुक्रा टुक्रामा परेका छन् ती देशहरू। किन भन्दाखेरि चाहिँ कोही हमासलाई समर्थन गर्ने छन्, कोही इजरायललाई समर्थन गर्ने पनि छन्। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिरको चाहिँ त्यो एउटा चाहिँ डिभाइड एन्ड रुल चाहिँ जुन वेस्टर्न वर्ल्डको फिलोसफी हो त्यो अनुसार त्यहाँ पनि काम भइरहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ यो इस्लामिक वर्ल्डको चाहिँ जुन एउटा कन्सेप्ट हो त्यो कन्सेप्टलाई अगाडि बढाउँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिर सबैभन्दा ब्यारियरको रूपमा इजरायल देखिएको छ। त्यस कारण चाहिँ इजरायलसँग चाहिँ प्राय सधैँभरि चाहिँ त्यहाँनिर चाहिँ द्वन्द्व भइरहेको हुन्छ। त्यो भएकोले अब इजरायलको द्वन्द्व त्यहीँ मात्रै सीमित हुन्छ कि त्यो एक्सटेन्डेड भएर जान्छ, त्यो महत्त्वपूर्ण कुरा हो।
त्यसमा म आउँछु डाक्टर साहब, तर नेपाल जस्तो देशलाई त्यो द्वन्द्वसँग कहीँ कतै कुनै साइनो जोडिँदैन, कुनै पनि प्रकृतिले त्योसँग हाम्रो सम्बन्ध पनि राख्दैन। तर फेरि नेपाल त्यस्तो देश हो जसले सम्भवतः यो पहिलोपटक यो देशको मान्यता त्यो दक्षिण पूर्वमा चाहिँ इजरायललाई दियो भन्ने कोणबाट पनि हामीले इतिहासहरू हेर्छौँ। तर त्यहाँ नेपालीहरू पर्नु अनि अब यो के जस्तो, अनि हाम्रो सरकारले पनि फेरि त्यो हमासबारेकै बुझाइमा पनि सुरुवातमा एक खालको चाहिँ आतङ्कवादीहरूले हमला भनेर त्यो विज्ञप्ति जारी गरेको थियो, पछि फेरि अलिकति सफ्ट प्रकृतिको त्यो विज्ञप्ति आयो नेपालको परराष्ट्र मन्त्रालयबाट। के हो डाक्टर साहब यो भित्रको बाटो?
मूल रूपमा पहिलो चाहिँ जुन विज्ञप्ति आयो त्यो विज्ञप्ति चाहिँ के हो त भन्दाखेरि जसरी चाहिँ वेस्टर्न वर्ल्डले त्यो हमासहरूलाई चाहिँ एज अ टेररिस्ट ग्रुपको रूपमा चाहिँ नन स्टेट एलिमेन्टको रूपमा चाहिँ बुझ्छन्, त्यही रूपमा चाहिँ हाम्रो पनि बुझाइरह्यो। र एउटा यहाँनिर के बुझ्नुपर्छ भनेर भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा आजको हाम्रो परराष्ट्र नीति कसले हेरिरहेको छ? मलाई लाग्छ हामीले हेरेका छैनौँ। साँच्चै भन्नुहुन्छ भने एमसिसी पास गर्नुभन्दा केही समय अगाडिदेखि एमसिसी पास भइसकेपछि हाम्रो परराष्ट्र नीति भनेको चाहिँ युनाइटेड स्टेटले हेरे जस्तो लाग्छ मलाई चाहिँ। किनभने युनाइटेड स्टेटको जुन पोलिसी हो त्यही पोलिसीलाई चाहिँ हामीले फेभर गरेको जस्तो, चाहे त्यो युक्रेनको चाहिँ इस्युमा भनौँ। र आज त्यहाँ पनि परराष्ट्र मन्त्रालयले त्यो हार्ड टाइपको चाहिँ पहिलो वक्तव्य निकाल्यो। निकालिसकेपछि सायद यो कम्युनिस्ट सरकारलाई प्रेसर कतैबाट आयो होला। काङ्ग्रेस त्यहाँ समाहित भए पनि नेतृत्व त कम्युनिस्टको छ नि त। त्यसले गर्दाखेरि कहीँ न कतै चाहिँ उनीहरू कम्युनिस्ट, त्यसपछि गएर चाहिँ यो जुन इस्लामिक लडाकाहरू हुन्, कतै न कतै चाहिँ आइडियोलोजिकली चाहिँ जोडिन जान्छ कि भन्ने हिसाबले। त्यसपछि गएर त्यो आइसकेपछि सायद त्यो प्रेसर पऱ्यो होला सरकारले। त्यसपछि गएर तिनीहरूलाई किन टेररिस्ट भनेको भनेर प्रेसर पर्दै गर्दाखेरि दोस्रो वक्तव्य नि। त्यसो नेपाल सरकारले एउटा आफ्नो स्ट्यान्ड चाहिँ राख्नै पर्ने हुन्छ। त्यो स्ट्यान्ड के हो भने यदि साँच्चै नै चाहिँ उनीहरूलाई टेररिस्ट भनेको हो भने चाहिँ त्यो पहिलो वक्तव्यमा चाहिँ स्ट्यान्ड गर्नु पर्थ्यो, दोस्रो वक्तव्य जरुरी नै थिएन। भनेपछि जब पहिलो वक्तव्य र दोस्रो वक्तव्य निकालिसकियो भनेपछि कहीँ न कतै तपाईँको चाहिँ वेस्टर्नको चाहिँ इन्फ्लुएन्स मात्रै होइन, अरू कसैको पनि नेपालमा चाहिँ इन्फ्लुएन्स हुन थालेको हो कि भन्ने खालको चाहिँ सङ्केत त्यसले गरिरहेको छ। त्यसले गर्दा नेपालको आफ्नो क्लियर कट चाहिँ स्ट्यान्ड्सहरू देखिएको छैन। तर एउटा यथार्थ के हो भन्दाखेरि चाहिँ वेस्टर्न इन्फ्लुएन्स, अमेरिकन इन्फ्लुएन्स चाहिँ हाम्रो परराष्ट्र नीतिमा चाहिँ देखिने भएको कारणले गर्दाखेरि त्यस्तो खालको चाहिँ स्थिति हो भनेर चाहिँ त्यसलाई बुझ्न सकिन्छ। र अब हाम्रो सन्दर्भमा साइनो छैन भनेर यहाँले भन्दै गर्दाखेरि साइनो छ, किनभने विश्वेश्वर प्रसाद कोइराला 2015 सालमा प्रधानमन्त्री भइसकेपछि इजरायललाई मान्यता दिएको, भारतले भन्दा पहिला चाहिँ इजरायललाई मान्यता दिने चाहिँ नेपाल हो। त्यसले गर्दा त्यो दिनदेखि नै चाहिँ हामीले इजरायललाई मान्यता दिँदै गर्दाखेरिमा हामी कहीँ न कतै इजरायलको पक्षमा छौँ आजसम्म पनि। जस्तो भारत त तपाईँको आजको संस्थापन मात्रै इजरायलको पक्षमा हो नि, नत्र भने यसभन्दा अगाडि मनमोहन सिंहको सरकार हुँदाखेरि त्योदेखि लिएर 1947सम्म जाँदै गर्दाखेरि त भारत त प्यालेस्टाइनको पक्षमा हो नि त। त्यसले गर्दाखेरि भारतभन्दा पनि फरक ढङ्गबाट चाहिँ हामीले 2015 सालमा नै चाहिँ इजरायल नीति लिएको हो। र त्यहाँनिर चाहिँ नेपालीहरूको साइनो अर्को के पनि छ त भन्दाखेरि पछिल्लो समयमा चाहिँ हाम्रो विद्यार्थीको रूपमा, रोजगारको रूपमा इजरायल जाँदै गर्दाखेरि हाम्रो सम्बन्ध छ। र हामीले बुझ्नुपर्ने चाहिँ कुरा के हो भन्दाखेरि संसारमा कहीँ पनि चाहिँ युद्ध हुन्छ भने नेपालीहरू संसारभर पुगेका छन्, त्यो हाम्रो कन्सर्नको विषय बन्न जान्छ। त्यसले गर्दाखेरि अब इजरायलमा युद्ध भएको छ र त्यो चाहिँ फैलिएर गयो भने चाहिँ त हाम्रो चाहिँ लाखौँ लाख कामदारहरू त तपाईँको अरब वर्ल्डमा गएको छ। भनेपछि चाहिँ त्यसको प्रत्यक्ष प्रभाव त त्यहाँनिर परि नै हाल्छ नि, अनि त्यसको चाहिँ मारमा त हामी परि नै हाल्छौँ। एउटा प्रत्यक्ष ह्युमन क्याजुअलिटीको मारमा पर्छौँ भने दोस्रो हाम्रो चाहिँ अर्थतन्त्रदेखि लिएर चाहिँ हाम्रो चाहिँ यो तेल ग्यासका समस्याहरूदेखि लिएर चाहिँ धेरै कुराहरूमा त्यसको प्रभाव चाहिँ पर्छ। त्यही भएर इजरायलकोसँग अहिले जोड्दै गर्दाखेरिमा चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो त भन्दाखेरि यदि नेपाल सरकारले तिनीहरूलाई टेररिस्ट भनेको हो भने पहिलो स्ट्यान्ड चाहिँ गर्नुपर्थ्यो, पहिलो वक्तव्यमा स्ट्यान्ड गर्नुपर्थ्यो र नेपाली काङ्ग्रेसको र त्यसपछि गएर चाहिँ यो एमालेको र नेकपा माओवादी केन्द्रको पनि चाहिँ स्ट्यान्ड त्यही नै हो। किन भन्दाखेरि चाहिँ त्यो जुन दृश्य हो हमासले गरेको चाहिँ जुन तपाईँको ताण्डव नृत्य हो, त्यो हेर्दै गर्दाखेरिमा चाहिँ त त्यो ग्रुपलाई चाहिँ टेररिस्ट भन्दाखेरि केही पनि फरक पर्दैन।
हजुर,
त्यो कुन उनीहरूको गतिविधिलाई हेर्दा किन त्यस्तो अमानवीय हैन, त्यस्तो चाहिँ आताताही अत्याचार हैन, महिलामाथिको त्यो हिंसा बलात्कार, ओहो त्यो देखिन्छ, ती फोटोहरू चाहिँ धेरैतिरबाट चाहिँ आएको हुन्छ।
उनीहरूको गतिविधिलाई हेर्दाखेरि
त्यो हेर्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ मानवता भन्ने कुरा त कहाँ हो कहाँ कति परको रहेछ भन्ने खालको त्यो देखाउँदै गर्दाखेरिमा तिनीहरूलाई आतङ्कवादी भन्दै गर्दा केही पनि फरक पर्दैन थियो त्यो गतिविधिका कारणले।
त्यसो भए नेपाल त्यहाँ अपहरित अथवा जो नेपालीहरू छन् उनीहरूलाई ल्याउन नसकिने हकमा फेरि त्यहाँ अप्ठ्यारो पर्छ कि भन्ने कोणबाट त्यो दोस्रो वक्तव्यमा अलिक सफ्ट लाइनमा त्यसरी गएको हो, त्यसरी बुझ्न सकिन्छ डाक्टर साहब?
अन्यथा मलाई त्यस्तो लाग्दैन। मलाई त्यो सफ्ट वक्तव्य चाहिँ त्यहाँबाट चाहिँ अपहरितहरूलाई लिएर आउन सक्ने, किन त्यो खालको चाहिँ अवस्था चाहिँ देखिँदैन। किनभने त्यो हाम्रो बलबुताले पनि गर्न सक्ने कुराहरू होइन। त्यहाँनिर त अब के हो भन्दाखेरि सुपर पावर पनि इन्भल्भ भइसकेको अवस्था छ। अब कुन खालको नेगोसिएट हुन्छ र ती चाहिँ फर्किन्छन् भन्ने मात्रै कुरा हो। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको चाहिँ जुन डिप्लोमेसी हो त्यो अत्यन्तै कमजोर डिप्लोमेसी छ, त्यसले गर्न सक्दैन। त्यसकारण चाहिँ मलाई लाग्छ त्योभन्दा पनि अरू कतैबाट चाहिँ कम्युनिस्ट नेतृत्वलाई चाहिँ त्यो प्रेसर आएको हुनुपर्छ कि यसरी चाहिँ आतङ्कवादी भन्न पाइँदैन भनेर। जस्तो तपाईँलाई चाहिँ सानो एउटा रेफरेन्स दिन्छु, भारतमा आजको संस्थापन बाहेक त्यहाँको चाहिँ लेफ्टिस्ट र लिबरलहरू आजसम्म पनि चुइक्क बोलेको छैन त्यो विषयमा। अझ उनीहरूले प्यालेस्टाइनलाई चाहिँ समर्थन गरेको देखिन्छ, हमासको बारेमा चाहिँ र इजरायलको बारेमा चाहिँ समर्थन गर्ने कुरा गरेको छैन। तर भारतको सरकारले चाहिँ हामी इजरायलको पक्षमा छौँ भनेर भनेको छ। भनेपछि लेफ्ट र लेफ्ट लिबरलहरू तपाईँको चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यस्ता खालका चाहिँ गतिविधिहरूलाई चाहिँ त्यो समर्थन गरिरहेकोले मलाई लाग्छ इन्डियन कम्युनिस्ट पार्टीहरूको, इन्डियन चाहिँ लिबरलहरूको सायद यो सरकारलाई त्यो प्रेसर पनि परेको हुनसक्ला। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ दोस्रो वक्तव्यको कारण त्यो न कि चाहिँ नेपालीहरूलाई त्यहाँनिर छुटाउने भनेर।
तर अब यसो सरसर्ती हेर्दाखेरि चाहिँ जस्तो इजरायलको पक्षमा अमेरिका त खुलेरै हो, त्यो देखेकै तथ्य। हिजो रसिया युक्रेनको पाटोमा हामी युक्रेनको पक्षमा चाहिँ हतार हतार लागेको परिदृश्य पनि थियो। त्यति बेला त्यो चाहिँ अब कम्युनिस्ट ब्याकअप त्यस्तो भन्ने हो नि त, रसियाको पक्षमा जसरी इन्डियाले कुनै पनि पक्ष नलिएर जसरी चाहिँ मौनता साध्यो, त्यो कोणमा मात्र गइदिएको भए पनि हुन्थ्यो भन्ने पनि कतिपयको तर्क छ। यो पाटो चाहिँ के हो त डाक्टर साहब? त्यसो भए हाम्रो परराष्ट्र नीति ढुलमुले भएको कारणले गर्दाखेरि कन्फ्युज भएको हो।
होइन, हाम्रो परराष्ट्र नीति धुलमुले छैन, हाम्रो परराष्ट्र नीति स्पष्ट छ कि अब कुनै पनि चाहिँ राष्ट्रप्रति हाम्रो अवधारणा भनेको चाहिँ हामीले जसको पुछार समातेका छौँ उसलाई सोध्नुपर्ने हुन्छ, ए हामीले के वक्तव्य निकाल्यौँ भनेर। उक्रेनमा आएको वक्तव्य पनि त्यही नै हो।
हजुर,
ठुलो राष्ट्रले सानो राष्ट्रलाई हेप्न पाइँदैन। हामी जस्ता सानो राष्ट्रहरूले त उभिने त वास्तवमा चाहिँ उक्रेनकै पक्षमा हो। तर त्योभन्दा अगाडिको पृष्ठभूमिलाई के हामीले बुझ्नु नपर्ने हो र? त्योभन्दा अगाडिको चाहिँ पृष्ठभूमिलाई त हामीले बुझ्नुपर्ने हुन्छ नि। त्यसमा एउटा कुरा चाहिँ के ढिक्को हुनुहोस् भने अमेरिकनले जता चाहन्छ हाम्रो परराष्ट्र नीति त्यतै जान्छ, कहिलेसम्म चाहिँ उसको चाहिँ यहाँ वर्चस्व कायम रहेको हुन्छ।
अब यसमा जुन परिदृश्य चाहिँ त्यसो भए जुन देखियो, पहिलोसँग जान्थ्यो कि त्यसो भए दोस्रो त त्यसो भए विज्ञप्तिको पाटोमा चाहिँ पहिलोमै स्ट्यान्ड रहन्थ्यो होला नि त भन्ने कुन रहेछ कि रहँदैन त?
होइन, पहिलोमा स्ट्यान्ड रहन्छ भन्ने कुराहरू, तर समहाउ अलिकति चाहिँ यो जुन जहाँबाट चाहिँ हुर्कियो बढियो र यो राजनीतिमा आइयो त्यो पक्षलाई चाहिँ छोड्न नसकेका हो।
खैर अब यतै हेर्दाखेरि डाक्टर साहब, अब त्यसो भए नेपाल जस्तो देशले त्यहाँ भएको हमला अनि त्यस पछाडि अब त्यहाँ जुन खालको परिदृश्य छ यसले के पाठ सिकायो?
त्यो हमलाले चाहिँ विश्व चाहिँ एउटा वेबतिर गएको छ है, यो क्लास अफ सिभिलाइजेसन्सको वेबमा गएको छ। त्यसमा चाहिँ कुनै पनि राष्ट्र भनेको चाहिँ सांस्कृतिक इन्टिटी हो है भनेर बुझ्नुपर्ने चाहिँ बेला आएको छ। नेपालमा जुन खालको द्वन्द्वहरू भइरहेको छ नि, यो पनि सांस्कृतिक राष्ट्रवादका लागि भएको द्वन्द्वहरू
त्यो छिटपुट रूपमा नेपालमा अहिले देखिएका यी घटनाक्रमहरूले र त्यहाँ देखिएको बृहत कुराले चाहिँ यहाँ मलजल गर्छ। त्यसो भए
मजासँग मलजल गर्छ। किनभने अब आफ्नो चाहिँ जुन सांस्कृतिक एन्टिटी हो, त्यो सांस्कृतिक एन्टिटीमा चाहिँ जानुपर्छ भन्ने खालको त्यसले दिएको छ। जस्तो 1.25 अर्ब चाहिँ विश्वमा हिन्दूहरू छन्, हिन्दूहरूको राष्ट्र खै? यो प्रश्न उठ्छ। हिजो यहुदीहरूको तपाईँको चाहिँ राष्ट्र नहुँदै गर्दाखेरि चाहिँ यहुदीलाई राष्ट्र बनाइयो, त्यो त सांस्कृतिक एन्टिटी हो नि त, कल्चरल एन्टिटी हो नि त यहुदी त हो। त्यो कल्चरल एन्टिटीको राष्ट्र बनाइयो भने अब यहाँ पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको त्यो एउटा कल्चरल एन्टिटीको चाहिँ राष्ट्रको एउटा प्रभाव चाहिँ यसले पारिरहेको हुन्छ। दोस्रो कुरा चाहिँ जसरी चाहिँ 1992मा स्यामुएल पी हन्टिङटनले, हार्वर्ड वेस्ट प्रोफेसर हुन्, उनले क्लासेस अफ सिभिलाइजेसन भनेर बुक लेखे। त्यो बुक कहाँ थियो त भन्दाखेरि अबको मेजर 8 सिभिलाइजेसन्समा चाहिँ वार हुन्छ है, 21औँ शताब्दीमा चाहिँ त्यो खालको चाहिँ युद्धहरू हुन्छन्। अबको युद्ध भनेको कुनै राजनीतिक मामला, कुनै आर्थिक मामला भन्दा पनि अबको चाहिँ युद्ध भनेको सांस्कृतिक मामला हो। त्यो सांस्कृतिक मामला, सभ्यताको मामलामा चाहिँ युद्ध हुने भएको कारणले गर्दाखेरि युक्रेनको पनि भित्रबाट बुझ्नु भने त्यो सांस्कृतिक मामला नै हो। रुस युक्रेनको एउटा स्लाभ सभ्यता हो भने अर्को चाहिँ वेस्टर्नहरूले इम्पोजिसन गरेको सभ्यता हो, त्यसको बिचको लडाइँ हो। यतापट्टि पनि चाहिँ के भने यहुदी भने पनि आजको मितिमा चाहिँ यहुदी र चाहिँ इसाईहरू एक ठाउँमा भएर चाहिँ इस्लामसँग लडेको अवस्था हो, त्यो पनि क्लासेस अफ सिभिलाइजेसन्स हो। र यो चाहिँ तपाईँको फैलावट हुँदै जाँदाखेरि चाहिँ भोलि भारतमा फेरि तपाईँको चाहिँ हिन्दू र इस्लामको बिचमा, र त्यसको फैलावट हामीकोमा आउँदै गर्दाखेरि फेरि हिन्दू इस्लाम, हिन्दू तपाईँको पहिचानवादी लगायतको त्यो खालको स्थिति पनि चाहिँ हुन सक्ने अवस्था चाहिँ रहन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसको प्रभाव चाहिँ निकै नै लामो छ। त्यो लामो प्रभावलाई हामीले बडो गम्भीर भएर चाहिँ बुझ्नुपर्ने अवस्था छ। त्यस कारण चाहिँ हामीले इतिहासलाई खण्डीकरण गरेर बुझ्दै गर्दाखेरिमा त्यो अर्ध बुझाइ भइरहेको छ सामान्यतया चाहिँ। त्यहाँ आज पनि म कतिपय चाहिँ हाम्रा विश्लेषक विद्वानहरूको, नेपालमा भएका विश्लेषक विद्वानहरूको केही हेर्छु कि त्यो खण्डीकृत इतिहासबाट त्यो सम्पूर्ण इस्लाम वर्ल्ड हो, प्यालेस्टाइनीहरूको भूमि हो भनेर चाहिँ जुन कुरा भनिँदैछ नि, यथार्थमा चाहिँ हामीले त्योभन्दा अगाडि गएर इतिहासलाई हेऱ्यौँ भने त्यो होइन। त्यसमा इतिहासलाई तपाईँले कहाँदेखि हेर्ने, त्यो महत्त्वपूर्ण कुरा। त्यसमा लिखित इतिहास जहिलेदेखिको छ त्यहाँदेखि हामी हेर्दै आयौँ भने पक्कै पनि हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। अन्यथा चाहिँ हामी बिचबिचबाट खण्डीकृत इतिहासबाट चाहिँ हामीले अवधारणाहरू बनाउन लाग्यौँ भने अनि फेरि हाम्रो परराष्ट्र मन्त्रालयले दुईवटा वक्तव्य निकाले जस्तैको स्थितिमा हामी पुग्छौँ। त्यो भएको कारणले गर्दाखेरि पहिलो वक्तव्य जे निकालेको थियो नेपाल सरकारको परराष्ट्र मन्त्रालयले, त्यो मेरा दृष्टिले चाहिँ त्यो ठिक थियो। किन भन्दाखेरि हमासलाई इस्लामिक टेररिस्ट भन्दै गर्दाखेरिमा कुनै फरक पर्दैन। किन भन्दाखेरि जुन खालको कुकृत्यहरू उनीहरूले गरे, जुन अमानवीय व्यवहारहरू उनले गरे र जति पनि चाहिँ इस्लामिक वर्ल्डमा जिहादका नाममा भइरहेको एक्सट्रिमिजमबाट भएका गतिविधिहरू भनेका चाहिँ त्यस्तै नै खालका छन्। त्यसले गर्दाखेरि कतिपय चाहिँ विद्वानहरू त के पनि भन्छन् भन्दाखेरि 1400 वर्ष अगाडि चाहिँ इस्लाम जन्म हुँदै गर्दाखेरिमा चाहिँ जुन खालको चाहिँ हिंसात्मक चाहिँ मनोवृत्तिबाट जन्म भएको थियो त्यो एउटा एक्सट्रिमिजममा अतिवादमा जाँदै गर्दाखेरिमा त्यो रूपमा पनि आएको छ भनेर भनिएको छ। त्यस कारण चाहिँ सरसर्ती हेर्दा इस्लाम, यहुदी र तपाईँको इसाई यी तिनवटा सभ्यतामा चाहिँ सबैभन्दा पुरानो सभ्यता भनेको चाहिँ यहुदीको सभ्यता हो, त्यसपछि गएर इसाईको सभ्यता हो र त्यहाँ इस्लाम भनेको चाहिँ अथवा एब्राहिमिक सभ्यतामा इस्लाम भनेको सबैभन्दा कान्छो सभ्यता हो र त्यो सबैभन्दा कान्छो सभ्यताले चाहिँ सबैभन्दा बेसी चाहिँ चुनौती दिएको अवस्था हो।
हजुर।
र यस्तो अवस्थामा हामीले के कुरा बुझेनौँ भन्दा हामीले इतिहासलाई चाहिँ सही ढङ्गबाट नबुझ्दै गर्दाखेरिमा वास्तवमा चाहिँ हामी धेरै चाहिँ नेपालीहरू पनि अलमलमा छौँ। अलमलमा रहनुपर्ने जरुरी छैन। ईसापूर्वको 10औँ शताब्दीको डेभिड किङको इतिहासदेखि लिएर तपाईँले आजसम्मको चाहिँ इतिहासलाई हेर्नुभयो भने, विश्व इतिहासलाई र इजरायल अरबको चाहिँ इतिहासलाई हेर्नुभयो भने तपाईँ निष्कर्षमा पुग्नुहुन्छ कि चाहिँ आज जहाँ जे भइरहेको छ त्यो क्ल्यास अफ सिभिलाइजेसन्स हो, त्यो सभ्यताको लडाइँ नै हो।
त्यो सभ्यताको लडाइँमा अहिले त्यहाँनिर चाहिँ बडो जबरजस्त रूपमा चाहिँ तपाईँको इजरायल आएको छ, उसलाई सुपर पावरले ब्याकिङ गरेको छ।
हजुर।
ब्याकिङ भन्दा पनि उता प्रत्यक्षै सेना पनि हतियार पनि सम्पूर्ण पठाइदिइसकेपछि चाहिँ त अब अमेरिका तपाईँको चाहिँ मध्यपूर्वमा प्रत्यक्ष युद्धमा चाहिँ होमियो भनेपछि यसको अल्टिमेट गोल भनेको के हो त भन्दाखेरि ब्रिक्समा यो अल्टरनेटिभ वर्ल्ड निर्माण गर्नेहरूले के भनेका थिए, एउटा महत्त्वपूर्ण कुरा त्यहाँनिर राखेका थिए कि डिरेडिकलाइजेसन्स, जुन अतिवाद विश्वमा चाहिँ फैलिँदै गइरहेको छ त्यो अतिवादलाई न्यूनीकरण गर्ने र त्यसको ओरिजिन भनेको चाहिँ मध्यपूर्व नै हुनसक्छ। त्यसकारण मध्यपूर्वको अतिवादको ओरिजिन गर्ने भनेका जति छन् तिनलाई चाहिँ न्यूनीकरण भनेपछि अमेरिकाले हात हालेर अल्टिमेटली बुझाइ के हो त भन्दाखेरि जबसम्म इरानमा चाहिँ न्युक्लियर हात हतियारहरू रहिरहेको हुन्छ तबसम्म विश्व शान्ति हुँदैन। त्यसकारण चाहिँ अमेरिका अब प्रवेश गर्यो। यो युद्ध अन्तिममा गएर टुङ्गिने के हो त भन्दाखेरि चाहिँ वेस्टर्न अमेरिकन इजरायल भर्सेस इरानमा गएर चाहिँ यो युद्ध टुङ्गियो। जबसम्म इरानलाई तपाईँको न्युक्लियर वेपन्सबाट अलग गर्दैन तबसम्म यो युद्ध जान्छ, कति जान्छ भन्ने कुरा पनि निश्चितता छैन।
यसले यो क्षेत्रीय द्वन्द्वमा मात्रै सीमित हुन्छ कि त्यो वर्ल्ड वारकै परिदृश्य सिर्जना गर्दैछ
अहिले हालै क्षेत्रीय द्वन्द्वमै मात्रै सीमित हुन्छ, तर त्यो सकिँदा नसकिँदा अर्कोतिर पनि त्यो फैलिसकेको हुन्छ।
डाक्टर? अब
यो हट स्पोर्ट भनौँ न, वार स्पोर्ट्सहरू खुलेको हो कि
यसमा जस्तो इजरायल प्यालेस्टाइनको सिभिलाइजेसनको पार्टपट्टिबाट उनीहरूको एउटा कोण रहला, अमेरिका यसमा जोडिँदै गर्दाखेरि उसलाई त्यो विषयसँग सम्बन्ध छ कि उसलाई यो चाहिँ नि जुन इरानसँग जोडिएका विषय सामरिक महत्त्वका अरू देशहरूसँग चाहिँ आफू त्यो सुपर पावरको पार्टपट्टिबाट प्रभुत्व जमाइराख्ने कोणले मात्रै उसलाई चाहिँ त्यहाँ स्वार्थले काम गरिरहेछ।
होइन। एउटा अमेरिकनहरूको त स्ट्राटेजिक पार्ट नै हेर्ने हो उनीहरूले, मूल रूपमा रणनीतिक पार्ट हो अमेरिकनहरूले हेर्ने हो। त्यसपछि गएर चाहिँ यो सांस्कृतिक जागरण र तपाईँको सांस्कृतिक चाहिँ विध्वंस, त्यसपछि गएर चाहिँ सांस्कृतिक लडाइँमा भनेका युरोपियनहरू लाग्ने हो। त्यो भएर अमेरिका त्यहाँनिर उसको मूल के हो भन्दाखेरि युद्ध र संसारमा युद्ध नभड्काइकन चाहिँ उसको सुपर पावर कायम भएर रहँदैन, उसको सुपर पावर फुत्किन्छ। त्यो भएको कारणले गर्दाखेरि ऊ त्यहाँनिर आफै इन्भल्भ भएर भए पनि तपाईँको मध्यपूर्व र तपाईँको अरब वर्ल्डमा त्यहाँनिर डिभाइड गर्नुपर्ने छ अमेरिकाले। र त्यहाँको चाहिँ जुन एक्सट्रिमिजम हो, जुन अतिवाद हो, त्यो अतिवादलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने छ। र त्यसको मूल अमेरिकाको बुझाइ के हो त भन्दाखेरि चाहिँ इरानलाई नै कन्टेन्ट गर्ने हो। र अब परिस्थिति चाहिँ जति अमेरिकाले सहज रूपमा सोचेर चाहिँ त्यहाँ प्रवेश गरेको छ, परिस्थिति त्यति सहज पनि छैन। किनभने भोलि त्यहाँको युद्धको चाहिँ स्केल अप हुँदै जाँदाखेरि त भारतसँग त आइपुग्छ, र त्यहाँको युद्ध स्केल अप हुँदै जाँदाखेरि कोरियन पेनिन्सुलामा पुग्छ, त्यहाँको युद्ध स्केल अप हुँदै जाँदाखेरि साउथ चाइना सीमा पुग्छ, त्यहाँको युद्ध स्केल अप हुँदै गर्दाखेरि त टिबेटको स्ट्राटेजीमा पनि जान्छ। भनेपछि हामी कहाँ पनि त आउँछ नि त युद्ध त। त्यसले गर्दाखेरि यो अत्यन्त गहिरो छ र यो अहिले छिर्नलाई क्ल्यास अफ सिभिलाइजेसन्समा छिरिएको छ र पछि यो त्यो आणविक चाहिँ युद्धमा परिणत हुने त्यो खतरा पनि चाहिँ त्यति नै छ। त्यसले गर्दाखेरि जसरी सहज रूपमा अमेरिकाको आफ्नो स्ट्राटेजीलाई इम्प्लिमेन्टेसन गरेर आफै चाहिँ जस्तो युक्रेनमा आफै प्रत्यक्ष आएन, तर यहाँ त प्रत्यक्ष नै आएन। आउँदै गर्दाखेरि उसलाई के सजिलो छ त भनेर भन्दाखेरि चाहिँ इरानलाई कन्टेनमेन्ट गर्नको लागि चाहिँ जस्तो उसले सुलेमानको हत्या गर्यो होइन, भनेपछि चाहिँ अब इरानसँग प्रत्यक्ष लड्न चाहिँ ऊ यहाँ प्रवेश गरेको छ। त्यसका लागि इस्लामिक वर्ल्डलाई चाहिँ उसले छुट्याउने काम गर्छ। अब को को चाहिँ तपाईँको इजरायलको पक्षमा आउने, त्यो भने चाहिँ अमेरिकाको पक्षमा उभिने, र को को चाहिँ इरानको पक्षमा उभिने, र उसले त्यो पहिला कित्ता काट गर्छ र एक चरणको भयानक युद्ध त्यहाँसम्म पुग्नेछ त्यहाँ। त्यसले गर्दाखेरि यो एउटा सुरुवात मात्रै हो। यसलाई चाहिँ तपाईँले सरसर्ती हेर्नुभयो भने 7 गते 7 तारिकको एट्याक हुन्छ, 7 तारिक नै इरानबाट चाहिँ एउटा प्रतिक्रिया आउँछ कि हामीलाई गर्व छ हमासले इजरायलमाथि एट्याक गर्यो भनेर। तर 9 तारिक पुग्दा नपुग्दै त्यो स्टेटमेन्टबाट इरान फिर्ता हुन्छ कि हाम्रो कुनै पनि डाइरेक्ट सपोर्ट चाहिँ हमासलाई छैन, हमासका गतिविधिहरूसँग हामी सहमत छैनौँ भनेर चाहिँ निकाल्नु पर्यो। किन भन्दाखेरि ए यो युद्ध त चाहिँ हमास र इजरायलको त हुँदै होइन, यो युद्ध त प्रत्यक्ष अमेरिका छिरेर मसँग गर्ने भन्ने कुरा पछि मात्रै इरानले बुझ्यो, बुझिसकेपछि इरान त्यहाँबाट चाहिँ ब्याक हुने स्थितिमा पुग्यो। भनेपछि आज त्यहाँ हमासलाई सपोर्ट गर्ने कुन कुन छन् त? एउटा अटोमान एम्पायरको लिडर भनेको ओर्दोगान टर्की छ, अर्को यतापट्टि हिजबुल्लाहरू राखिरहेको लेबनान छ होइन।
सिरिया छ। त्यो भएकोले अब मध्यपूर्वको चाहिँ धेरै ठुलो पोलिटिकल र कल्चरल ल्यान्डस्केप चाहिँ चेन्ज हुँदैछ यो युद्धले। त्यो भएको कारणले यो युद्ध कहाँसम्म जान्छ, जबसम्म इरानको डिन्युक्लियराइज भएको हुँदैन। र इरानको डिन्युक्लियराइज भयो भने त्यसपछि उसको चाहिँ प्रत्यक्ष चाहिँ हेर्ने ठाउँ कहाँ हो त अर्को भन्दाखेरि साउथ चाइना सी नै हो।
त्यस पछाडि त क्रमशः नेपाललाई आउने भयो डाक्टर साहब, म त्यतापट्टि चाहिँ म आउँछु, तर यतापट्टि हेर्दा अब यो पटक त्यसो भए जुन संसारको त्यो बलियो गुप्तचर संस्था मोसाद, त्यो इजरायलको, त्यसले समेत त्यो यसरी हमला हुँदैछ भन्ने कुराहरू सुइँको नपाएको हो अथवा त्यसो भए उसलाई थाहा थियो, पूर्व केही सूचनाहरू थियो होला, तैपनि अब उसले त्यो चाहिँ चाहिरहेको त्यो क्लास अफ इन्ट्रेस्ट चाहिरहेको भएर यो चाहिँ नि जोडेर।
होइन, संसारलाई बेकुफ बनाउन सकिएला, तर केही बुझ्ने मान्छेहरूलाई बेकुफ बनाउन सकिँदैन।
हजुर
हमासले हान्छ सूचना थियो र हमासले विगत एक वर्षदेखि त्यहाँनिर सीमाबाट होइन, सीमाबाट चाहिँ त्यहाँनिर त्यो एक्सर्साइज त गरिरहेको थियो नि। एक्सर्साइज गर्दै गर्दाखेरिमा कतिपय अवस्थामा चाहिँ त्यहाँको प्रतिरक्षा प्रणालीले त्यसलाई क्याप्चर गर्न सकेन, एउटा चाहिँ त्यो यथार्थ हो। तर जब इजरायलभित्र छिरेर नै त्यत्रो मास छिरेर त्यत्रो वितण्डा मचाइराख्दाखेरिमा त्यत्रो चाहिँ शक्तिशाली राष्ट्रले 3 घन्टासम्म त्यो खुला छोडिदिनुको अर्थ के हो? त्यो बहुत जबरजस्त कुरा छ। त्यो 3 घन्टा खुला छोड्नुको अर्थ के हो भने यिनीहरू टेररिस्ट हुन् भनेर चाहिँ संसारभर देखाउनको लागि त्यो खुला छोडिदियो। त्यसपछि गएर त्यसको भोलिपल्टदेखि चाहिँ जसरी चाहिँ गाजापट्टिमा चाहिँ इजरायलले हान्न थाल्यो नि, त्यहीँबाट स्पष्ट हुन्छ हो एउटा हदसम्म चाहिँ फेल हुन्छ। म त्यसको यहाँलाई चाहिँ इक्जाम्पल पनि दिन्छु त्यहीँको पनि।
हजुर
जस्तो तपाईँको चाहिँ सबैभन्दा इन्टेलिजेन्सको पावरफुल एजेन्सी भनेको सिआइए हो। ट्विन टावर ढाल्दै गर्दाखेरि सिआइएले त बेखबरै भयो नि त, हुँदो रहेछ, हामी त्यसरी पनि हेर्न सक्छौँ भने त्यहाँनिर पनि चाहिँ केही इन्टेलिजेन्सी चुक भयो होला, त्यो चुक भएको कुरालाई मान्न सकिन्छ। तर जब उनीहरू छिरिसकेपछि 3 घन्टासम्म त्यो वितण्डा गर्न दिनुको अर्थ के हो? 5 मिनट 10 मिनट 1 घन्टासम्म त्यसलाई चाहिँ नियन्त्रणमा लिन सक्छ, त्यो पावर भएको हो। तर त्यो 3 घन्टा दिनुको अर्थ के हो? त्यहाँ चाहिँ जुन खालको एउटा अमानवीय चाहिँ तस्बिर उनीहरूले चाहिँ प्रदर्शन गरे त्यो चाहिँ संसारभर देखाउनु थियो। र आफूले उसलाई मात्रै होइन, यो युद्धको तपाईँको चाहिँ गाजापट्टिमा त्यो चाहिँ हमासहरूलाई सिद्ध्याएर त्यो क्षेत्रलाई आफ्नोमा नियन्त्रण लिने मात्रै यसको अब्जेक्टिभ होइन। योभन्दा फर्दर इरानसँग हान्नको लागि त्यो एउटा माध्यम बनाउनको लागि यो साँच्चै भन्नु चाहिँ जानी जानी 3 घन्टा त्यहाँनिर चाहिँ छोडिदिएको एउटा पाटो यो स्पष्ट छ।
हजुर
म चाहिँ विश्वास गर्दिनँ त्यो पुरै फेल भयो भनेर म चाहिँ विश्वास गर्दिनँ। र अर्को के हो भने उनीहरूले हमासहरूले इजरायललाई त्यो हान्नको लागि उनीहरूले विभिन्न एक्सर्साइजहरू गरिरहेको थियो। पहिला उनीहरूले के गरे त भन्दाखेरि चाहिँ 50वटा तपाईँको 500वटा गोला चाहिँ तपाईँको इजरायलमा हाने। हान्दाखेरि 90%लाई डिफ्युज गर्न सफल भयो इजरायलको प्रतिरक्षा प्रणाली, 10%लाई सकेन। 500मा 10% भनेको के हो? 50वटाले गएर त इजरायलमा क्षति त पुर्यायो नि। भनेपछि उनीहरू मास स्केलमा गए। मास स्केलमा जाँदै गर्दाखेरिमा 5000मा जाँदाखेरि चाहिँ कति भयो त? 500ले गएर हान्दै गर्दाखेरि त ठुलो क्षति पुर्याउनु भयो नि। त्यो भएर 10% चाहिँ त्यहाँको प्रतिरक्षा प्रणालीले काम नगर्दै गर्दाखेरिमा तपाईँको त्यो एउटा पनि भएको। र अर्को बाँकी चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ रकेट लाउन्चरहरू त्यो सबैहरू गयो, 10%ले त काम गर्यो नि त, काम गरेर गएर त्यहाँनिर चाहिँ क्षति पुर्याउन चाहिँ सफल भएको। र त्यसको पछाडिको चाहिँ मूल कारण के हो त भन्दाखेरि हमासलाई कुनै न कुनै रूपमा तपाईँको इस्लामिक चाहिँ वर्ल्डले सहयोग गरेको छ, इरानले पनि सहयोग गरिरहेको छ, त्यसपछि यता टर्कीले सहयोग गरेकै नै भइहाल्यो, त्यसपछि लेबनानबाट पनि सहयोग भएको छ होइन, हिजबुल्लाहरूबाट। अनि त्यो सहयोग हुँदै गर्दाखेरिमा उसले चाहिँ त्यो खालको अत्याधुनिक हात हतियारहरू पनि चाहिँ प्राप्त गरेको स्थितिहरू छ। र इभन अमेरिकाको हात हतियारहरू पनि चाहिँ त्यहाँनिर छ हिजबुल्लासँग। त्यो कहाँबाट पुग्यो? बडो इन्ट्रेस्टिङ प्रश्न छ। त्यो भएको कारणले गर्दाखेरि यो एउटा के हो भन्दाखेरि चाहिँ कुनै एउटा कन्सपिरेसी पनि हुनसक्छ, तर मूल रूपमा यसलाई कसरी बुझौँ भन्दाखेरि अमेरिका अब इरानसँग प्रत्यक्ष वारको लागि चाहिँ इजरायलको भूमिमा चाहिँ प्रवेश गरेको अवस्था हो। हमासहरू भनेको कुनै त्यस्तो खालको शक्ति होइन, उसलाई चाहिँ इजरायलले चाहिँ विदिन विकमा पनि त्यसलाई नियन्त्रणमा लिन सक्छ। तर इरानसँगको युद्धको पृष्ठभूमि निर्माण गर्नको लागि त्यो चाहिँ अझ लम्बिएर जान्छ।
त्यसको साइनो ग्रेजुअली जोडेर अघि डाक्टर साहबले प्रश्न पनि पार्दै हुनुहुन्थ्यो, साउथ चाइना सी हुँदै अब नेपालतिर, नेपालमा त अहिले एमसिसी मार्फत औपचारिक रूपमा भन्ने पनि कुराहरू छ, कतिको असर पर्छ डाक्टर साहब?
अब एमसिसीको हकमा त मलाई लाग्छ नि एमसिसी नेपालमा कार्यान्वयन हुन अब गाह्रो छ। किनभने अब गाह्रो भयो होइन भने मतलब चाहिँ त्यो कारणले, त्यो युद्धको कारणले होइन कि युद्ध पनि एउटा कारण हो।
अब गाह्रो भयो?
किनभने अमेरिकाले नेपाललाई एमसिसीलाई दिने पैसाभन्दा अब उसले युद्धमै खर्च गर्छ, किनभने ऊ युद्धमा जोमिसक्यो। भनेपछि यतापट्टि चाहिँ एमसिसीको अब खर्च बढाउनु पर्यो, त्यो खर्चमा त भएन, किनभने हाम्रो डिजाइनमा त्रुटि छ भनेर चाहिँ करिब करिब आइसक्यो। अब फेरि डिजाइनलाई बनाउँदै गर्दाखेरिमा 2-2.5 वर्ष त्यो पनि लाग्नेछ, 5 वर्ष यसको म्याद हो होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि एमसिसी जटिलपूर्ण भएर गयो। अब एमसिसी नेपालले कार्यान्वयन गर्न सक्छ, अब प्रश्न उठिसकेको छ, किनभने खर्च नपुगेको त टेन्डरबाटै देखियो, भनेपछि अब खर्च बढाउनलाई पनि नेपालले त्यो भार बोक्न सक्दैन।
अब आजको दिनमा के भन्दैछन् भने जस्तो चाइनासँग सिमाना जोडिएका 13वटा अरू राष्ट्रहरूमध्येको सबभन्दा सजिलो अहिले आनन्दले प्रवेश गर्न सकिने र तिब्बतसँग चाहिँ नि जोडिन पनि गएको कारणले गर्दाखेरि इजिएस्ट मेथड चाहिँ नेपाल नै भएको छ, सजिलो माध्यम नेपाल छ। त्यस कारणले कुनै पनि हालतमा अमेरिका यसलाई चाहिँ अगाडि बढाउन चाहन्छ। त्यही कोणबाट उसका कैयन अधिकारीहरूले नेपाल भ्रमण गरे। हालसालै एमसिसीको सिइओले पनि अब सरकारलाई भेटेर, सरकारका प्रमुख गृहमन्त्रीहरूलाई भेटेर उनीहरूबाट आश्वस्त पनि भए। यो खालको कुराहरू पनि छन् डाक्टर साहब।
होइन। अमेरिकाको इन्ट्रेस्ट त त्यो स्वाभाविक देखिन्छ नै, उसले पास गर्दाखेरि जुन दबावको कूटनीति गर्यो होइन, र त्यसपछि गएर त्यहाँबाट चाहिँ नेपालको परराष्ट्र नीतिलाई त एक हिसाबले हड्प्यो नै भन्नुपर्छ। अहिले परराष्ट्र नीतिलाई हड्प्दै गर्दाखेरि उसको चासो चाहिँ छ, उसको चासो विकासमा छैन, उसको चासो रणनीतिमा मात्रै छ। त्यसमा उसले त्यो रणनीतिक चाहिँ एग्रिमेन्टहरू जति गर्नुपर्ने हो उसले गर्दै जान्छ। एमसिसीको यो प्रसारण लाइन बने पनि नबने पनि चाहिँ उसको रणनीतिक रूपमा चाहिँ नेपाल खुला हुन्छ भने चाहिँ त उसले किन बनाउँछ, किन खर्च गर्छ? त्यसकारण रणनीतिक रूपमा अमेरिका नेपाल मामलामा सफल भइसकेपछि उसलाई त सधैँभरि ढोका खुला भयो नि त। त्यही भएर त्यसमा सत्यता छ। त्यसकारण उसले प्रसारण लाइन बनाउनलाई त्यति धेरै इन्ट्रेस्ट दिँदैन। उसले इन्ट्रेस्ट दिने भनेको एसपिपीमा इन्ट्रेस्ट दिने हो होइन, स्टेट पार्टनरसिप प्रोग्राममा इन्ट्रेस्ट दिन्छ, सोफामा भोलि अर्को चाहिँ एग्रिमेन्ट गर्नलाई उसले इन्ट्रेस्ट दिन्छ। जसरी होस् उसले नेपाललाई चाहिँ रणनीतिक रूपमा तिब्बत विरुद्ध चाहिँ प्रयोग गर्न सकियोस्, अल्टिमेट गोल भने त उसको त्यही नै हो। र अमेरिकामा यदि चाहिँ म हुन्थेँ भने मैले पनि सोच्ने त्यसरी नै हो। अब उसले त त्यसरी सोच्ने, हामीले कसरी सोच्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हाम्रो रणनीति के त? त्यो हाम्रो रणनीति अहिलेसम्म हामीले त्यसबारेमा साँच्चै भने नि एक अक्षर पनि चलाएका छैनौँ, लेख्ने कामै पनि गरिरहेका छैनौँ, त्यस सम्बन्धी चाहिँ हामीले चिन्तन पनि गरिरहेका छैनौँ। र यस्ता विशाल भीमकाय चाहिँ छिमेकीको माझमा हामी बसेका छौँ, उनीहरूलाई आश्वस्त पार्न पनि सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी खतरामा त पक्कै पनि छौँ, त्यसमा त दुविधै छैन, खतरामा छौँ। अब त्यो खतराबाट चाहिँ बाहिर निस्किने कसरी भन्ने कुराहरूमा चाहिँ त यो एउटा छुट्टै गम्भीर बहस अनुसन्धानको एउटा छुट्टै पाटो छँदैछ। तर समग्रतामा चाहिँ हामीले के भन्नुपर्छ, छिमेकीलाई चिडाएर जिस्काएर हामी एक्जिस्ट हुन सक्दैनौँ, यो चाहिँ रियालिटी हो। त्यो भएको कारणले गर्दाखेरि अब हामी फरक ढङ्गबाट, ठिक छ एमसिसीको चाहिँ जुन त्यो पाटो चाहिँ छैन भने अरू पाटोसँग त हामीलाई सरकारको विषय नै छैन नि। त्यस कारण चाहिँ अहिले सबैभन्दा एप्रोप्रिएट राम्रो भनेको के हो त भन्दाखेरि एमसिसी लगायतका चाहिँ त्योसँग भएका सब कन्ट्र्याक्टरहरू जति छन् सबैलाई क्यान्सल गरेर चाहिँ नेपाल सरकार त्यहाँबाट बाहिर निस्किँदाखेरि हाम्रो ट्याक्स पेयरले दिएको पैसा पनि जोगिन्छ र बरु हामी त्यो एमसिसीको प्रसारण लाइनलाई चाहिँ हाम्रो मिनिमम कस्टमा कतिमा गर्न सकिन्छ त्यो हामी आफैले पनि गर्न सक्छौँ। किनभने नेपालको लागि 50 करोड अमेरिकी डलर भनेको ठुलो कुरो होइन, यो राष्ट्रलाई 50 करोड भनेको के ठुलो कुरो हो, हामी 17 खरबको त बजेट बनाउँछौँ। त्यही भएर त्यसलाई एउटा पब्लिक प्रपर्टीको रूपमा लिएर जाने, कम्पनीको रूपमा लिएर जाने र चाहिँ आम नेपालीहरूले नै तपाईँको कन्ट्रिब्युसन गरेर चाहिँ हामी बनाउन सक्ने अवस्थामा छौँ। त्यसले गर्दाखेरि अब केन्द्रमा, राष्ट्रलाई केन्द्रमा राखेर चाहिँ नसोच्ने हो भने हामी दैनन्दिन अप्ठ्यारो अवस्थामा चाहिँ पर्दै गइरहेका छौँ। र जति पनि यहाँलाई केही इन्स्टान्सेसहरू, जति पनि हामीले लोकतान्त्रिक आन्दोलनहरू गऱ्यौँ, त्यो लोकतान्त्रिक आन्दोलनपछि चाहिँ हामी क्षयीकरणतिर गइरहेका छौँ। 2007 साल सशस्त्र क्रान्ति हुन्छ, तीन पक्षमा चाहिँ त्यति बेलाको एउटा पक्षलाई छुट्याएर चाहिँ दरबार र भारतको बिचमा मात्रै एक खालको सम्झौता हुन्छ। अनि त्यो सम्झौताले के गर्छ त भन्दाखेरि क्याबिनेटमा तपाईँको भारतीय चाहिँ राजदूत राख्ने, जो त हस्तक्षेप पनि छ।
भारतबाट।
अनि 18वटा पोस्टमा नेपाल इन्डियन सेना आएर बस्छ। त्यति मात्रै होइन, तपाईँको 24,000 सेनालाई घटाएर 9,000मा झारिन्छ। भनेपछि हाम्रो पहिलो चाहिँ 7 सालको क्रान्तिले हामीलाई के दियो त? त्यो एउटा हस्तक्षेप दिइदियो, प्रत्यक्ष हस्तक्षेप। महेन्द्र एउटा राजा रहेछ, उसले ती सबै कुराहरूलाई फिर्ता गरायो, एउटा कालापानी बाहेक बाँकी त सबै पोस्टहरू हटाउन त्यही राजा सफल भयो नि त। इकोनोमीलाई चाहिँ आफ्नो बनाउन, मन्त्री परिषदबाट चाहिँ राजदूतलाई हटाउन, होइन, त्यो हस्तक्षेपलाई चाहिँ त्यो राजाहरूले 46 सालपछि हामीले के गर्यौँ, फेरि हाम्रो इकोनोमीलाई धाराशाही बनाइदियो। 62-63 पछि त पुरै समाज र संस्कृतिलाई चाहिँ तपाईँको चाहिँ विखण्डन र चाहिँ एउटा द्वन्द्वको चाहिँ स्थितिमा पुर्यायौँ। भनेपछि हरेक चाहिँ हाम्रो लोकतान्त्रिक आन्दोलनले चाहिँ हामीलाई क्षयीकरण गर्दै गइरहेको छ। एकचोटि हामीले यसलाई पनि त रिभिजिट गर्नुपर्ने हो कि एउटा नेसन, नेसनको आइडेन्टिटी, होइन, त्यसपछि नेसनल सेक्युरिटी, यी विभिन्न डाइमेन्सन्सबाट हेऱ्यौँ भने पक्कै पनि हामी एउटा किनारमा चाहिँ पुग्न सक्छौँ। त्यसमा बेला आयो र यो जसरी युद्ध मडारिरहेको छ संसारभर, त्यो युद्धको लपेटामा हामी कुनै न कुनै रूपमा पर्छौँ। त्यो पर्दै गर्दाखेरि त्यसबाट कसरी जोगिने भनेर चाहिँ आज आम नेपालीहरूमा एक खालको चेतना हुनु पनि जरुरी छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि आम नेपाली पिपुलप्रतिको मेरो चाहिँ आग्रह कि गलतलाई गलत भनौँ, ठिकलाई ठिक भनौँ। कुनै पनि अमानवीय आतताही हिंसा बलात्कारलाई चाहिँ हामीले निन्दै गर्नुपर्छ, त्यो जोसुकैले गरेको होस्,
हस्।
त्यसलाई पनि कुनै न if what यसका आधारमा चाहिँ यो ठिकै होला, आफ्नो भूमि माग्दै गरेकोमा चाहिँ जायज हुन्छ भनेर त्यो मान्न सकिँदैन। किनभने लडाइँका पनि नियम हुन्छन्, कोसँग लड्ने, हमासहरू छिरेर त त्यहाँ इजरायली सेनासँग लड्ने हो नि त। त्यहाँको आम चाहिँ नागरिकलाई, वृद्ध, बालबालिका, त्यसपछि गएर महिला, त्यो बलात्कार, त्यो हिंसा, त्यो एब्डक्सन, यस्ता कुराहरूमा कहिले पनि समर्थन गर्न सकिँदैन। त्यसमा these all of are terrorist activities र हामीले त्यो टेररिस्ट एक्टिभिटीलाई टेररिस्ट एक्टिभिटिज नै हो र परिवर्तन त शान्तिपूर्ण चाहिँ मुभमेन्टबाट पनि गर्न सकिन्छ। त्यो त विश्वभर देखिएको पनि त छ नि त। आफ्नो देश क्लेम गर्नको लागि चाहिँ शान्तिपूर्ण मुभमेन्टबाट पनि गर्न सकिन्छ, कूटनीतिक लबिङबाट पनि गर्न सकिन्छ, युद्धै गर्न पर्यो भने युद्धको नियमअनुसार पनि गर्न सकिन्छ। त्यो भएकोले हामीले गलतलाई गलत भनौँ, ठिकलाई ठिक भनौँ। हामीले चाहिँ कसैलाई चाहिँ यो कुरा चाहिँ मनपर्छ, यो कुरा भन्दाखेरि ठिक हुन्छ भन्ने होइन। हामी त हेरौँ कस्तो छ अहिले हाम्रो चाहिँ एलायन्सेस कहाँ कहाँ छ भन्दाखेरि हाम्रो एलायन्सेस चाहिँ वेस्टर्न कन्ट्रिजहरूमै छ, डेमोक्रेटिक एलायन्सेस छ। हाम्रो एलायन्सेस कहाँ छ? अरब वर्ल्डसँग छ। हाम्रो एलायन्सेस कहाँ छ? साउथ इस्ट एसियासँग छ, जहाँ हाम्रो लाखौँ लाख कामदारहरू गएर त्यहाँ काम गरिरहेको छ, जहाँ हाम्रो कुनै किसिमको पनि चाहिँ लेनदेन छैन। अनि त्यसप्रतिको चाहिँ हामीहरू सिम्प्याथी किन? यो त सोच्नु पऱ्यो नि। हामीले त हाम्रो स्वार्थ हेर्ने हो नि, हामीले अरू कसैको स्वार्थ हेर्ने होइन। हामीले त हाम्रो राष्ट्रको स्वार्थ के हो, हामी आम नेपाली नागरिकको स्वार्थ के हो, त्यो स्वार्थलाई हेर्ने हो। त्यो स्वार्थलाई हेर्दै गर्दाखेरि गलतलाई गलत बनाऊ, ठिकलाई ठिक बनाऊ। त्यसकारण हामी अब भुलभुलैयामा हुने दिन गए। पोलिटिकल पार्टिजदेखि लिएर धेरैले हामीलाई भुलभुलैयामा पारे। त्यस कारण चाहिँ हामी त्यो भुलभुलैयाबाट बाहिर निस्कनु जरुरी छ र बेला आयो, सचेत समयमा हुन सकिएन भने हामी पनि कुनै न कुनै खालको चाहिँ दुर्घटनामा जाने स्थिति छ। त्यो भएको कारणले सचेतना जरुरी छ।
डाक्टर साहब, अब अन्तिममा छौँ। यही यस्तै परिदृश्यको बिचमा भारतीय प्रधानमन्त्रीले त्यो कालापानीको विवादित क्षेत्रमा जुन खालको भ्रमण गर्नुभयो, तत्पश्चात हुन त अब नेपालका पनि कतिपय उच्च अधिकारीहरू त्यहाँ आफैमा पुग्न सके सकेनन्, त्यहाँ नागरिक छन् भन्ने हेक्का राखे राखेनन्, एउटा कोणबाट त्यो विचार विमर्शको विषय होला। तर त्यहाँ जुन खालको चाहिँ नि नारा गुन्जियो, भारतीय प्रधानमन्त्रीले जाँदै गर्दाखेरि नेपाल सरकारले पनि समाचारतिर पढेर पो थाहा पाएँ भन्ने कुराहरू राख्यो, के खालको परिदृश्य हो? संसदमा पनि प्रश्न उठिरहेको छ यो।
अब यसलाई कसरी बुझौँ भनेर भन्दाखेरि हामीले संसदबाट नक्सा मात्रै पास गरेको हो। नक्सा पास गरेर चाहिँ हामी राष्ट्रवादी भयौँ, छोडिदियौँ, किनभने हामीले त्यो भूमिलाई भोगचलनमा लिएर आउनुपर्ने हो नि त। भोगचलनका लागि हामीले कुनै पनि प्रयास गरेनौँ, एउटा त्रुटि हाम्रो। दोस्रो, त्यो भोगचलनलाई हामीले प्रयास गर्दै नगर्दै गर्दा त्यहाँको नागरिकसँग हामीले संवाद पनि चाहिँ गरेनौँ। यदि हाम्रो त्यो भूमि हो भने कम्तीमा नेपाल सरकारले त नागरिकसँग त संवाद गर्नु पर्थ्यो नि, त्यो संवाद पनि गरेका छैन। भोगचलन भारतले गरेको छ, भारतीय नागरिकता लिएका छन्, भारतको चाहिँ तपाईँको चाहिँ रासन कार्ड प्रयोग गरिरहेका छन्, भारतले सम्पूर्ण सेवा सुविधाहरू दिइरहेको छ र अनि भारतले चाहिँ त्यसलाई के गर्छ त भन्दाखेरि त्यो मेरो आफ्नै भूमि हो, मेरो आफ्नै नागरिक हुन्, त्यो भएको कारणले गर्दाखेरि ऊ आफ्नो ढङ्गले चाहिँ ऊ हिँडिरहेको छ। प्रतिवाद गर्नुपर्ने कूटनीतिक रूपमा परराष्ट्र मन्त्रालयले, त्यस राजनीतिक रूपमा चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यो विषयमा बोल्नुपर्ने थियो, तर प्रतिक्रियाविहीन भएको अवस्था छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि कम्तीमा पनि नेपाल सरकारले त्यो यदि आफ्नो भूमि हो भने त्यहाँको नागरिकसँग तिमीहरू भारतमा बस्न चाहने हो कि तिमीहरू चाहिँ हामीसँग बस्न चाहने हो, त्यो त किनभने अब कुनै पनि राष्ट्रलाई चाहिँ निर्धारण गर्ने भनेको सार्वभौम सत्ता सम्पन्न भनेको त्यहाँको नागरिक हो, होइन त? त्यहाँको नागरिकले चाहिँ हामी चाहिँ भारतमै खुसी छौँ, हामी यहीँ नै बस्न चाहन्छौँ भने चाहिँ नेपाल सरकारले त्यसपछि के गर्छ त्यो चाहिँ नेपाल सरकारले दिने जवाफ हो। त्यसमा चाहिँ हाम्रो कूटनीतिक फेलर, हाम्रो चाहिँ राजनीति चाहिँ दबावमा पर्ने, आफ्नो चाहिँ भनौँ न सार्वभौम राजनीति नभएको यो कारणले गर्दाखेरि चाहिँ त्यो एउटा त्यो प्रधानमन्त्री मोदीले चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ हेपेर नै नेपालीहरू केही पनि होइनन् भन्ने खालको चाहिँ त्यो हेपेर नै त्यस्तो खालको चाहिँ उनले चाहिँ गतिविधि गरेका हुन्। तर एज ए नेपाली सिटिजन म मेरो नागरिकका हिसाबले चाहिँ प्रधानमन्त्री मोदीले गरेको कुरा चाहिँ गलत हो। त्यो विवादित क्षेत्र हो भने कम्तीमा पनि त्यसलाई कूटनीतिक माध्यमबाट सल्टाएर उनको भ्रमण गरिनु पर्दथ्यो। त्यो भने के हो भन्दाखेरि नेपालले हामीमाथि गरेको चाहिँ थिचोमिचो हो, त्यसमा चाहिँ हामी त्यति धेरै दुविधामा पर्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
डाक्टर साहब, अब जाँदा जाँदै अन्तिममा एउटा प्रश्न, यो कोशीतिर जुन खालको त्यो परिदृश्य देखियो, हिजो केन्द्रमा परमादेश हुँदाखेरि एक खालको थियो, अब त्यही झझल्को त्यहाँबाट देखिने र त्यो गठबन्धन पनि तलमाथि हुने हो कि क्या हो भन्ने कोणबाट पनि विषय उठिरहेको छ। त्यो कोशीले आगामी सङ्घको पनि केन्द्रको पनि राजनीति निर्धारण गर्न लागेको हो, के देख्नुहुन्छ?
कोशीको त्यो राजनीतिक दाउपेच चलखेल त हुन्छ नै, त्यो ठुलो कुरो भएन, किनभने हाम्रो राजनीतिक पार्टिजहरू त्यसैमा रमाउने नि त्यो रमाइरहेका छन् त्यहाँनिर। तर महत्त्वपूर्ण कुरा चाहिँ त्यसले के सन्देश दिन खोजेको छ त्यो कुरा महत्त्वपूर्ण हो। कोशीको त्यो अस्थिर राजनीतिले सङ्घीयताको बारेमा प्रश्न उठाइरहेको छ मूल रूपमा। त्यसमा कोशी प्रदेशको त्यस्तै खालको चाहिँ गतिविधि हुनु र मध्यावधिमा जाने स्थिति भयो भने मान्नुहोस् सङ्घीयता फाल्नको लागि एउटा पृष्ठभूमि निर्माण हुँदैछ। राजनीति कर्मीहरूले राजनीति गऱ्यौँ भनेर चाहिँ भनिरह होलान्, तर त्यहाँनिर चाहिँ भित्रबाट खेल्नेले अर्को राजनीति गरिदिएको छ कि सङ्घीयताको काम छैन है, यसले डेलिभर गर्दैन र यो बोझिलो त्यसमाथि नि यति अस्थिर, त्यो भएको कारणले गर्दाखेरि सङ्घीयतामाथिको त्यसले प्रश्न उठाएको रूपमा चाहिँ मैले बुझ्छु। र बाँकी नेपालको राजनीति भनेको यी दलहरू सुध्रेनन् भने बहुत छिटो यिनको विदाई हुँदैछ, सुध्रिए भने राजनीति केही हदसम्म चाहिँ सङ्लिन पनि सक्छ। त्यस कारण चाहिँ जुन खालको एउटा राजनीति चाहिँ त्यहाँनिर भइरहेको छ, अब त के धारा 168 को 5 बमोजिम भनेर भनेपछि कुनै एउटा स्वतन्त्र कुनै एउटा व्यक्तिले एउटा सांसदले म
अब त्यो दुईजनाले जुन खालको त्यो दाबी पेस गरे, सत्ता गठबन्धनले एउटा, शेखर कोइराला समूह र एमाले एउटा पेस गरेपछि त
त्यो भइसकेपछि त्यो के हो, त्यहाँनिर चाहिँ पार्टीको व्हिप्सहरू केही पनि लाग्दैन, किनभने सुरुमा चाहिँ त्यो सम्भव थिएन। तर यो 168 को धारा 5 मा चाहिँ सर्वोच्च अदालतको निर्णय के हो त, त्यहाँनिर व्हिप जारी गर्न पाइँदैन भन्ने खालको जुन चाहिँ सर्वोच्चले निर्णय गरिदियो, त्यसले गर्दाखेरि शेखर कोइरालाहरूले चाहिँ आफ्नै स्ट्रेङ्थ सहितको त्यो सायद मुख्यमन्त्रीले नै क्लेम गरे होला त्यहाँनिर
मुख्यमन्त्रीले क्लेम गरे, 48 जनाको हस्ताक्षर लगे।
लगे।
अनि यो यसले चाहिँ के सङ्केत गरिरहेको छ भन्दाखेरि नेपालको यो माथिको चाहिँ जुन राजनीति हो, जसरी चाहिँ यो अहिलेको सत्ता गठबन्धन बनिरहेको छ, यो सत्ता गठबन्धनका सञ्चालकहरूलाई रमाइलो भयो होला, तर आम नेपाली पिपुलले चाहिँ रिजेक्ट गरेको कुरा हो त्यो। आम नेपाली पिपुल चाहिँ सत्ता गठबन्धन चाहिँ ढल्दै गर्दाखेरिमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ ठिकै हो भन्ने पक्षमा चाहिँ उनीहरू छ, किनभने त्यसपछिको विकल्प पनि छैन कि। त्यसरी यो छिटोभन्दा छिटो यो जुन बोझिलो चाहिँ व्यवस्था छ यसलाई चाहिँ सिम्प्लिफिकेसन गर्नको लागि यस्ता घटनाहरू वास्तवमा चाहिँ स्वागतयोग्य हुन्। तर दुर्भाग्य के हो भन्दाखेरि यस्तै यस्तै चाहिँ अस्थिर चाहिँ सरकार, त्यसपछि राज्य कमजोर हुँदै गर्दाखेरिमा चाहिँ जुन खालको चाहिँ क्षेत्रीय धार्मिक चाहिँ यो चाहिँ द्वन्द्वात्मक स्थितिहरू निर्माण भइरहेको छ, यसले चाहिँ बढी नै चिन्तित बनाइरहेको छ, यसले स्टेटको क्यापासिटीलाई कमजोर गरिरहेको छ। त्यसतर्फ चाहिँ बढी नै चाहिँ सोच्नुपर्ने र चिन्तन गर्नु अवस्था चाहिँ पक्कै पनि छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो, विजयादशमी, दीपावली, छठ होइन, उधौली उभौली जति नेपाल सम्बत सम्पूर्ण पर्वहरूको चाहिँ यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई मेरो हार्दिक मङ्गलमय शुभकामना।
हस्, धन्यवाद डाक्टर साहब, हजुरलाई पनि।